यही पुसको 5 गते नेपालमा एउटा नयाँ दुर्घटना भएको छ। दुर्घटना एउटा संवैधानिक दुर्घटना भयो, अर्को राजनीतिक रूपमा पनि दुर्घटना भयो। संवैधानिक रूपमा दुर्घटना भयो यसकारण कि हाम्रो संविधान यसपटक धेरै मेहनत गरेर 8 वर्ष लगाएर नेपाली कांग्रेसको नेतृत्वमा 4 वर्ष लाग्यो माओवादीका नेतृत्वमा बनेन संविधान। तर त्यसपछिको नेतृत्व नेपाली कांग्रेसलाई दियो जनताले र दोस्रो चोटिको संविधान सभापछि नेपाली कांग्रेसका आदरणीय सभापति, तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा सबै पार्टीहरू एक ठाउँ बसेर सबै पार्टीहरूलाई मिलाएर, किनभने सबै पार्टीलाई मिलाएर यो मुलुकमा सहकार्य सहमति गर्न सक्ने क्षमता कांग्रेसमा छ, थियो र अहिले पनि छ। त्यसकारण त्यो क्षमता अनुसार सबलाई मिलाएर लामो समय लगाएर एउटा संविधान बनायौँ। त्यो संविधानमा निकै विशेष व्यवस्था गर्यौँ। यो संसद विघटन जुन 5 गते गरे, संवैधानिक दुर्घटना जुन मैले भने, त्यो अहिलेको संविधानले दुर्घटना मिल्न, यो संविधान संसद भङ्ग गर्न सक्दैन, मिल्दैन, मिल्दै मिल्दैन। यो बुझ्न जरुरी छ। किन मिल्दैन? त्यसो भए गिरिजा प्रसादले कसरी गर्यो? मनमोहन अधिकारीले पनि त पहिला गरेका थियो र त्यस्तै शेरबहादुर देउवाजीले पनि गर्नुभएको थियो। उहाँहरूले गर्न मिल्ने, अहिलेकोले किन गर्न मिल्ने त्यो पनि भन्न सक्छन्। तर परिस्थिति त्यो होइन। 2047 सालको संविधानले यो व्यवस्था गरेका थियो। संसदीय व्यवस्थामा बहुमत प्राप्त प्रधानमन्त्रीले काम गर्न नसक्ने अवस्था भयो, असहयोग भयो पार्टीबाट भने संसद विघटन गरेर नयाँ जनादेशमा जान सक्ने व्यवस्था 47 सालको संविधानमा थियो। इङ्ल्यान्डको संविधानमा, बेलायतको संविधानमा पनि छ। लोकतन्त्र भएका, संसदीय व्यवस्था भएका सबै संविधानमा छ, हुन्छ त्यो व्यवस्था। तर त्यसले हाम्रो जस्तो देशमा त्यसको दुरुपयोग भयो भने, जति बेला पनि संसद भङ्ग भयो भने मुलुकमा अराजकता हुन्छ, अस्थिरता हुन्छ, विकास हुन सक्दैन। त्यसकारण धेरै छलफल भयो र संविधान बनाउँदा सबै पार्टीले सहमति जनाए, सबै सांसदहरूले सहमति जनाए, पार्टीहरूले जनाएपछि जनाउने नै भए। र सहमति के बन्यो भने पटक पटक अविश्वास प्रस्ताव ल्याउन नपाउने, 2 वर्ष नपुग्दासम्म अविश्वास प्रस्ताव नल्याउने नयाँ व्यवस्था भयो। हाम्रो संविधानमा 308वटा धाराहरू छन्, उपधाराहरू छन् र यो त्यसमध्ये धारा 100मा के राख्यो भने अविश्वास प्रस्ताव पटक पटक नल्याउने, संसद भङ्ग भयो भने अस्थिरता हुन्छ, मुलुकको विकास रोकिन्छ। अब यतिका आन्दोलन भए, अब यो आन्दोलन अन्तिम हुनुपर्छ र अबका जनताले नयाँ आन्दोलनको बाटो रोज्न मिल्दैन, हुँदैन, अब विकासको बाटो रोज्नुपर्छ। यो हाम्रो अपेक्षा थियो, जनताको अपेक्षा थियो, संविधान सभाको अपेक्षा थियो, सबै पार्टीहरूको अपेक्षा थियो, आशा थियो। त्यसकारण त्यस्तो संविधान बनायौँ। 2 वर्षमा अविश्वास राख्दा अर्को नेता मै हुन्छु, अविश्वास भयो अहिलेको प्रधानमन्त्रीमा भन्यो भने अनि अविश्वास आउन सक्छ। र त्यसपछि उसले जित्यो, विश्वासको मत जित्यो भने 2 वर्ष पुरै खाऊ भन्यो, नभए फेरि 1 वर्ष नबितिकन नल्याउने भन्यो अविश्वासको प्रस्ताव। अनि हाम्रो संविधानको धारा 76मा, भाग 7 76मा सङ्घीय सरकारको व्यवस्था गरिएको छ र त्यसमा भनिएको छ संविधान सभा संसदको चुनाव हुन्छ, भयो 2 वर्ष 2.5 वर्ष पहिले। चुनाव भएपछि जो पार्टीको बहुमत आउँछ उसको नेताले सरकार बनाउँछ। बहुमतको सरकार छँदासम्म कुनै किसिमको विघटनको व्यवस्था गरेन। संविधानको धारा 76 को उपधारा 1 मा के भन्यो, बहुमतको सरकार बन्यो भने बहुमत छँदा छँदै विघटन गर्न सक्दै सक्दैन, तर अहिले गरिदियो। यो संवैधानिक दुर्घटना भयो। संविधानमा हुँदै नभएको व्यवस्था अनुसार कसरी भयो त? यो झगडा अहिले अदालतमा छ।
हुनु के पर्दथ्यो? अविश्वासको प्रस्ताव भयो, पार्टीका बीचमा विवाद भयो, झगडा भयो। झगडा त कति नग्न ढङ्गले भयो, यहाँहरूलाई थाहा छ। दुई पार्टी एक ठाउँमा त आए, तर यो एक ठाउँमा आउने एउटा जनतालाई बेकुफ बनाउने कुरा थियो। हामी दुई पार्टी एक ठाउँमा आयौँ, कम्युनिस्ट भयौँ, अब कम्युनिस्टको शासन आउँछ, समाजवाद आउँछ, विकास हुन्छ, सबै कुरा भने। हुँदा हुँदा पानी जहाज र रेल पनि आउँछ भन्यो। यहाँ त समुद्रै छैन, पानी जहाज ल्याउँछ भन्थे। रेल हुन्छ, उत्तरतिर रेल जोड्छौँ, टनेल बनाइहाल्छौँ भने भाषण त गरे, उखाडटुक्का त गरे, तर त्यो स्थायी हुन सकेन। हामीलाई विश्वास थियो स्थायी हुँदैन भन्ने, तर यथार्थ भयो त्यही। माओवादी र एमाले एक ठाउँमा त आए, पुरानो माओवादी पनि समाप्त भयो, पुरानो एमाले भन्ने समाप्त भएर एउटा नयाँ पार्टी जन्मियो नेकपा भन्ने। उसका दुई दुईवटा अध्यक्ष भए, एउटा अध्यक्ष केपी ओली भए, अर्का अध्यक्ष नेकपा माओवादीका अध्यक्ष प्रचण्ड भए। दुई दुई अध्यक्ष भइसकेपछि समस्या पनि सुरु भएकै हो। हुँदा हुँदा कहाँसम्म भयो यहाँहरूलाई थाहा छ। विभिन्न सम्झौताहरू भयो होलान् उनले। उनको झगडाका कारणले मुलुक आज सङ्कटमा पर्ने खतरा आउँदैछ, हामी त्यो नहोस् भन्दैछौँ। उनीहरूमा आपसमा के भयो? तपाईँहरूले सुन्नु भएको छ, एउटा 19 पृष्ठको केपी शर्मा ओलीले उनीहरूलाई ललकार्दै, उनीहरूलाई चेतावनी दिँदै माओवादीको अध्यक्ष प्रचण्ड लगायतलाई एउटा चिठी लेखे, 19 पानाको। उनले भने तिमीहरू ज्यादती गर्छौ, झगडै झगडा बढ्दै जाँदाखेरि त्यहाँ पुग्यो र माधव नेपाल र प्रचण्डजीहरूलाई केपी ओलीले 19 पानाको पृष्ठको एउटा चिठी दिएर के भन्यो भने बोलचाल पनि बन्द, चिठीमा चल्न थाल्यो अब झगडा। र त्यो झगडामा भनियो के भने प्रचण्डजी तपाईँले माओवादीको जनयुद्धको बेला कति हजार मान्छे मार्नु भएको छ र कति शिविरमा अर्बौंको भ्रष्टाचार गर्नुभएको छ, त्यसको हिसाब म लिन्छु तपाईँबाट, तपाईँलाई जेलमा हाल्छु भन्यो। तपाईँहरूले ती पत्र पढ्नु पर्यो। पार्टी एउटै छ, उसले जेल हाल्न थाल्यो अर्को अध्यक्षलाई, चेतावनी दिन थाल्यो, अर्बौंको भ्रष्टाचार खोज्छु भन्यो। त्यही पार्टीका नेता हुन् माधव नेपालजी, उहाँहरूलाई भन्दै के भन्यो, ललिता निवासको जग्गा बेच्नमा तपाईँको संलग्नता छ, थाहा छ कि छैन, बढी बोल्यो भने जेल हालिदिन्छु भन्छ। 19 पृष्ठ लामोमा त्यहाँ अर्बौं भ्रष्टाचार भयो। हामीले भनिरहनु पर्ने भएन, हामीले त भनिरहेकै थियौँ, तर उनीहरूले लिखित रूपमा भन्न थाले। प्रचण्डले अर्को प्रश्न जवाब फर्कायो। जवाब फर्काउँदा के भन्यो, ओलीजी तपाईँको सरकारले व्हाइट बडी नेरो बडी यति समूहलाई दिने सम्पूर्ण जग्गा कौडीको भावमा लिएर अर्बौं भ्रष्टाचार गरेको छ। हामी भन्दा चलौँ, प्रचण्डले केपी ओलीलाई आफैले पत्र लेखाएको छ। यिनी यिनकै पार्टीका हुन्, एकै थिए नि त यिनीहरू त अध्यक्ष थिए छन्। अनि हुँदा हुँदा यति समूह भन्ने एउटा व्यापारीहरूलाई देशको सम्पत्ति जुन राजाको नाममा नाम राष्ट्रियकरण भएको थियो राजाको सम्पत्ति, त्यो सम्पत्ति कौडीको भावमा यति समूहलाई बेचेर अनि उसमा लिजमा जति पनि कमाउ भने दिएर करोडौँ अर्बौं अर्बौं रुपियाँ भ्रष्टाचार भयो। भ्रष्टाचार त यति व्यापक भयो। सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा सुन्नुभएको होला, उनको सबभन्दा नजिकको मन्त्री के बास्कोटाजीले 70 करोड दिने भए ठेक्का दिन्छु भन्ने त अडियो नै आयो। अनि यो सबै कुराको फेहरिस्त एकले अर्कोलाई दोषारोपण गरेर पत्राचार हुन थाल्यो। यो तपाईँहरूलाई थाहा छ। यो हुँदै गर्दै यहाँ हामीलाई पनि भनिरहेका थियौँ, हामीले हाउसमा पनि संसदमा भन्यौँ, तर हामीले मात्र भनेनौँ भ्रष्टाचार कहाँ भयो, कति भयो, घरभित्र उनीहरूलाई थाहा थियो। उनले एकअर्काको पोल खोले र यो जनताले आज बुझेका छन्। यिनीहरूको यो झगडाका कारणले आज यो मुलुक रहरका भरमा एउटा आवेशमा आवेगमा आफ्नै पार्टीको झगडाका कारणले यो मुलुकको यति वर्ष लगाएर बनाएको संविधान, जुन संविधानले बहुमत सरकारले संसद भङ्ग गर्नै सक्दैन, सोलाएर सक्दैन, तर गरिदियो। त्यसो भए के हुन्छ? यो बडा खतरनाक कुरा भयो। देशमा यत्रो आन्दोलन गरेर मुलुकमा सङ्घीयता आएको छ, सङ्घीयता आएको छ, स्थानीय सरकार बनेका छन्, तपाईहरुले भन्नुभयो हिजो नभएका काम आज मोटर गाडी यहाँ पुग्दैछ। स्थानीय सरकारको त्यसमा हात छ। स्थानीय सरकारले आज गोकुलेश्वरबाट लाली जोड्ने बाटो बनाउँदैछ। यो संघीयताको परिणाम हो, यो संविधानले गरेको व्यवस्थाको परिणाम हो। आज यो बजेट बढीभन्दा बढी बजेट स्थानीय तहमा दिनुपर्छ, प्रदेश पनि होइन। केन्द्रले ठुल्ठुला योजना हेर्ला, विकास निर्माणमा बजेट बढाउँदै जानुपर्छ। यो काङ्ग्रेसको मत हो, यो संविधानको भावना हो। तर यो संविधानको भावनाले के गर्ने, यो संविधानै सक्दैछन्। नेकपाको भरमा परेर जनताले त्यो विश्वास जुन दिएका थिए, जनताको त्यो अभिमत ख्यालै राखिएन। लात हाने यो 2 वर्षमा, 5 वर्षमा आउनुपर्ने जनताको बिचमा अब 2 वर्षमा आयौँ, हामीले झगडा गऱ्यौँ नसक्ने भयौँ भनेर आउने त हो नि। अब के भन्न आउने हो जनताको बिचमा? हामीले अब यो झगडा आज जनताको बिचमा आउँदैछ भोलिको दिनमा। यसको फैसला जनताले गर्ला। तपाईँहरूको झगडा हेरिसक्यौँ, काफी भयो, अब तपाईँहरूले नआए हुन्छ भन्ने जवाब दिँदैछन् ठाउँ ठाउँबाट। उनकै पार्टीका ठुल्ठुला खास नेताहरू, दार्चुलाकै कुरा गर्ने हो भने मार्मादेखि यहाँ पुग्दासम्म कम्युनिस्टका खासै नेताहरू जसले रात दिन मेहनत गरेर जिताए, आज गाली गर्न सुरु गरिसके उनीहरूलाई। र अब काङ्ग्रेस नहुँदासम्म मुलुकमा शान्ति हुन सक्दैन, स्थायित्व हुन सक्दैन। यो सबैले बुझे। हामीले 5 वर्ष लागेर बुझ्छन् कि भनेको 2 वर्षमै बुझेछन्। यो गजबको कुरा चाहिँ त्यो भएको छ। त्यसकारण यो अवस्थामा अब हामी माथि जिम्मेवारी आएको छ। हामी यो झगडा अब भोलि जनतामा जाने हो कि यो झगडा अदालतमै कहीँ टुङ्गिने हो कि, यो विषय हेर्न बाँकी छ। आज यो विषय पार्टी छ भने अदालतमा मुद्दा हालिसके नेकपाकै सांसदहरूले पुनर्स्थापना हुनुपर्छ, केपी ओलीले बदमासी गरे, गद्दारी गरे भनेर अदालतमा गइसकेका छ। अहिले अदालतमा केही सांसदहरू पनि पुगेका छन्, अदालतमा केही वकिलहरू पनि पुगेका छन्। 13-14वटा मुद्दा परिसकेका छ अदालतमा। अहिलेको अवस्था त्यो हो। के गर्ला अब यसका निमित्त हामीले यो संविधान गलत ढङ्गले भङ्ग भयो, अहिलेको संसद संविधान सकिने भयो, हामीलाई डर लागेको कुरा त्यो हो। संविधान बचाउन जरुरी छ। हामीले पनि केन्द्रीय समितिले निर्णय गर्यो। आज कसैले शेरबाजीको नाम लिँदै थियो, उहाँले त चुनावमा जाने भनेको छ, आन्दोलन नगर्ने भनेको छ, कसले भनिदियो यहाँ? अरूले पनि प्रश्न उठाइरहेछ। तर विषय त्यो होइन। विषय के हो त भन्दा शेरबाजी हाम्रो सभापति पनि हो अहिलेको पार्टीको, र उहाँकै सभापतिमा हामीले निर्णय गरेका छौँ। अहिले निर्णय के गर्यौँ भन्दाखेरि यदि हामी यति बेला चुप लाग्ने हो भने हामीले यति मेहनत गरेर बनाएको संविधान र जसलाई हामीले अब मुलुकमा विकासको बाटो लिनुपर्छ र स्थायित्व हुनुपर्छ मुलुकमा भन्यौँ, केपी ओली र प्रचण्ड अथवा नेपाल यिनको आन्तरिक झगडाले यो मुलुक सङ्कटमा पर्न हुँदैन। यो मुलुकको संविधान यत्रो मेहनतपछि बनेको संविधान, यो संविधानमा कुनै किसिमको आँच आउनु हुँदैन, यसको विरुद्धमा नेपाली काङ्ग्रेस पनि जान्छ भन्ने निर्णय गरेका छौँ। हुन त के थियो, साह्रै सजिलो थियो, नेपाली काङ्ग्रेसले किन विरोध गर्ने? आहा, यिनीहरू टुटेका छन्, मरिएका छन्, झगडेका छन्, काङ्ग्रेस जनतामा गएर चुनाव जित्छ, चुनाव जितिन्छ, के को लागि डरेको काङ्ग्रेस? अस्ति भन्यो उसले, केपी ओलीले पनि, जनताको माझमा जान नसक्ने डराउनेहरू विरोध गर्दैछन् भन्यो। अब यो हामीलाई पनि भन्या होला, आफ्ना प्रचण्ड र माधवलाई मात्रै भन्या होइन। तर हामी भन्न चाहन्छौँ, काङ्ग्रेस भन्न चाहन्छ, काङ्ग्रेस कहिले चुनावबाट भाग्दैन, चुनावबाट डराउँदैन काङ्ग्रेस। काङ्ग्रेस चुनावमा जानका निमित्त चुनावबाट निर्वाचित जनताका प्रतिनिधिहरूले शासन गर्नुपर्छ यो मुलुकमा भन्ने सिद्धान्त काङ्ग्रेसको हो। कसैले टीका लगाएर हुने कुरा होइन। जनताको माझबाट पटक पटक 5-5 वर्षमा, 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ। निर्वाचित संस्थाले मुलुकको शासन गर्न पाउनुपर्छ। हाम्रो त सिद्धान्तै, हामी डराउँछौँ? किन डराउँछौँ? हामी नै हो नेपाली काङ्ग्रेस जसले 10 वर्षसम्म माओवादीहरू बन्दुक समातेर जंगलमा भट्किराखेका थिए, तिनलाई पनि बन्दुक बिसाएर चुनावको लाइनमा उभ्याउने काङ्ग्रेस हो। चुनावमा आऊ आशा, काङ्ग्रेस त चुनावमा आएर शासन गर भन्यो, जिते गए, शासन गरे, सरकार पनि बनाए। तर जंगलमा भए भए सरकार बनाउन सक्दैन, कहाँ हुन्थ्यो आज उनको हालत के हुन्थ्यो वा जनताको हालत के हुन्थ्यो? त्यस कारणले काङ्ग्रेस चुनावमा जानबाट डराउँदैन, कहिले डराउँदैन। हारिएला, चुनाव भने त कहिले हारिन्छ कहिले जितिन्छ, तर चुनावबाट निर्णय हुनुपर्छ, जनताको सरकार निर्वाचित संस्थाबाट चल्नुपर्छ। हाम्रो त्यो सिद्धान्त हो, हामी डराउँदैनौँ जानलाई। स्थानीय सरकारको चुनाव भयो, यो संविधानको पहिलो चुनाव हो नि यो त। यो नयाँ संविधान बनाइसकेपछि हामी सबैको सहमतिले बनाएको संविधानले पहिलो चुनाव गर्यो। स्थानीय चुनाव हुन सकिरहेको थिएन। हाम्रै नेता शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, स्थानीय चुनाव नहुने अवस्था आयो। तर हामीले उनीहरूका कुरा सुन्यौँ, संविधानमा कहाँ गर्ने हो पहिलो संशोधन गरेर भए पनि उनीहरूलाई चुनावमा ल्यायौँ। हामीले माओवादीलाई त ल्यायौँ, मधेसमा आगो लागिरहेको थियो संविधान बन्दा, हामीले केही संशोधन गरेर मधेसलाई पनि चुनावमा नल्याएको भए आज यो ठाउँमा पुग्दैन थियो मुलुक। हामीले संविधान मात्र बनाएनौँ, हामीले संविधानको कार्यान्वयन गर्न चुनाव पनि गरायौँ। र यो चुनाव गराउँदा साह्रै ठुलो मेहनत भइरहेको थिएन, हुन सक्ने अवस्था नहुन सक्दथ्यो, तर हामीले चुनावका निमित्त यति मेहनत गरेका छौँ। हामी 64 सालको चुनाव हारिन्छ थाहा थियो, संविधान सभा नभए मुलुक कहाँ खतरामा पर्छ भन्यौँ, संविधान सभा चुनाव गरायौँ, हामी हार्यौँ ल हार्यौँ, तर मुलुक बाँच्यो, मुलुक जित्यो। यो हो काङ्ग्रेस चाहने। त्यसकारण यो संविधान कुनै हालतले मर्न दिँदैनौँ हामी। यो हाम्रो प्रण हो, प्रतिज्ञा हो, यसको निमित्त हामी विरोध गरिरहेका छौँ। आज हाम्रो विरोधको कारण यो संविधानमाथि भएको आक्रमण गलत छ, असंवैधानिक छ, यसले दुर्घटना हुन्छ र संविधान सकियो भने कता कहाँ जाँदैछ मुलुक? अर्को प्रतिगमनमा जान सक्दछ, अर्को तानाशाही आउन सक्दछन् र कम्युनिस्टहरूको तानाशाही पनि हामी सहन सक्दैनौँ। राजाले निरङ्कुश शासन चलाउँदा राजा शासनमा बसायो भए त मानेकै थियो नि काङ्ग्रेसले, निरङ्कुश हुन खोज्यो, त्यो निरङ्कुश हामीलाई चाहेन। आज कतै जङ्गलमा उनीहरूले पनि विश्राम गरिरहेका छन्, इतिहास बन्यो नि। न सैनिक तानाशाही हामी कोही चाहँदैनौँ, हामी जनताको अभिमतबाट जनताले जित्नुपर्छ, प्रतिनिधि हुनुपर्छ। हामी त्यसका निमित्त जति बेला पनि चुनावमा आउन तयार छौँ। यो मेसेज, यो सन्देश हामी जनतामा दिन चाहिरहेछौँ। तर खुसीका साथ यही ठिक छ, केपीले गरे ठिक छ, चुनाव जाउँ है जाउँ भन्दैनौँ। किन भन्दैनौँ भने यसले एउटा दुर्घटनाको सङ्केत दिइरहेको छ, लक्षण ठिक छैन, त्यसकारण खबरदारी गरिरहेका छौँ। यो खबरदारीका निमित्त हामीले देशभरि अस्ति 13 गते विरोध जुलुस गर्यौँ। त्यो विरोध कार्यक्रम एउटै थियो, चुनावबाट डराएर होइन, संविधान रक्षाका लागि थियो। बस त्यति मैले यहाँहरूलाई जानकारी गराएँ। तर अब के हुन्छ, यो अदालतमा छ, अदालतको निर्णय हामीलाई मान्य हुन्छ। हामी अदालत स्वतन्त्र रहन्छ, उसले न्याय गर्छ, हामी विश्वास गर्छौँ। अदालतमाथि विश्वास गर्ने पनि हाम्रो नीति हो, हाम्रो सिद्धान्त हो काङ्ग्रेसको। हामी अदालतका विरुद्ध आन्दोलनमा फेरि जाँदैनौँ, कोही जान सक्छन्। त्यस कारणले यसलाई बुझ्नु जरुरी के छ भन्दा अदालतले हामीलाई विश्वास छ, निर्णय सही गर्छ, संविधानको सही व्याख्या गर्छ। यसको व्याख्या हुँदा यो संविधान बिउतिने सम्भावना छ, संसद पुनर्जीवित हुन सक्दछ। किनभने यो संविधानले संसद भङ्ग गर्न पाउँदै पाउँदैन। बहुमतको सरकारले, बहुमतको सरकार फेल हुँदा दुई पार्टी चलाउनु पर्छ, दुई पार्टीले फेल हुँदा जसले सक्छ उसले गर्नुपर्छ र संविधानको व्यवस्था। र एक महिनामा संविधान के अरे संसदको विश्वास जित्न सकेन भने तेस्रो सरकार बनेपछि संसद भङ्ग हुने अवस्था छ। अहिले नत्रै पहिले सरकारले संसद भङ्ग गर्नै सक्दैन, बहुमतको सरकारले, यस्तो व्यवस्था छ। तर पनि गरिदिया हुनाले आशंका छ, खतराको संकेत छ। न चुनाव हुने न संसद पुनर्स्थापन हुने भयो भने खतरा छ यो मुलुकमा। त्यति बेला फेरि खबरदारीका निमित्त काङ्ग्रेस उठ्नुपर्ने बेला हुन सक्दछ यदि चुनाव हुन सकेन भने। चुनाव भइहाल्यो भने हामी आउँछौँ नै, चुनावका निमित्त आउँछौँ, जनताको दैलोमा जान्छौँ र मलाई विश्वास छ अब काङ्ग्रेस जित्दैछ।
काङ्ग्रेस जित्ने कुरा त अब अवश्यम्भावी भयो, देशभरि भएको छ। यो जिल्लाको त कुरै छोडौँ, हुन्छ नै, तर हुँदै नहुँदा के हुन्छ भन्ने चिन्ता पनि काङ्ग्रेसमाथि छ। हामी त्यो जिम्मेवारीका साथ, हामी त्यो चिन्ताका साथ आज जनतामा आएका हौँ। चिन्ताजनक ठाउँ अवस्था छ देशको, यसमा हामी सबै सचेत बनाऊ, सजग बनाऊ, ब्युझेर बसौँ, यो भन्न चाहेको हो अहिले काङ्ग्रेसले। त्यस कारणले अब योभन्दा बाहेकका कुरा हामीले यो ढलाएको होइन, यो सरकार, यो संसद हामीले ढलाएनौँ। हामीले संसद त ढलाउन चाहँदैनथ्यौँ, सरकार ढलाए हुन्थ्यो होला। हामी त्यो खुराफातमा लागेनौँ, अस्थिरता हुन्छ मुलुकमा, फेरि अराजकता आउँछ, राजनीतिले अस्थिरता पाउँछ। होइन, यो 5 वर्ष चलाओस् भन्यौँ। धेरैले हामीलाई प्रतिपक्षी भएर पनि कडा विरोध गरेर यसलाई आउटडोर गरिदिए हुन्थ्यो, गरेन, किन गरेन, त्यो लान्छना पनि छ। तर हामीले यो संविधानले गरेको पहिलो चुनावमै हामीले अस्थिरता ल्यायो भने त्यो दोष हामीले बोक्न हुँदैन। काङ्ग्रेस एउटा जिम्मेवार प्रतिपक्ष हो, काङ्ग्रेस एउटा रचनात्मक प्रतिपक्ष हो। यो मुलुकमा शान्ति, यो मुलुकमा सबै पार्टीहरूको बीचको एकता र सहकार्यबाट यो मुलुकको भविष्य बनोस्, बाटाघाटा आउन्, यो मुलुकमा स्कुलहरू खुलुन्, यो स्वास्थ्य चौकीहरू खुलुन्, अनि यो मुलुकको समृद्धिमा जनता रमाओस्, जनताको सुख, जनताको खुसी त्यहाँ छ। त्यस कारणले हामी त्यसका निमित्त लागिरहेका थियौँ, त्यसका निमित्त हामी जहिले पनि तयार छौँ। यो विकास निर्माणको कुरा यहाँहरूले गर्नुभयो। हामीलाई चिन्ता नै के हो भने साँच्चै यो संविधान अनुसार, यो संघीयता अनुसार 10 वर्ष 15 वर्ष यदि चलाउन सकेको भए जनताले हेर्न सक्ने गरी मुलुकमा विकास हुँदै थियो। र आउने वर्षमा हामी काङ्ग्रेस जित्दा हाम्रो सिद्धान्त थियो, अहिले त्यो हुन सकिरहेको छैन। अहिलेको हाम्रो बजेटको 70% त उही केन्द्रमा राख्छन्, अनि स्थानीय सरकार के गर्छ? यो उल्टो हो। अहिले 13% मात्रै छ यहाँ तल, 13%, 11% यहाँ उसमा छ प्रदेशमा। त्यसकारण हुनुपर्ने के हो? सबभन्दा ठुलो बजेट जनताको सरकार घरमा छ भन्छौ, त्यो घर त खाली छ, त्यहाँ दिने हो सबभन्दा ठुलो बजेट। काङ्ग्रेसको धारणा हो, काङ्ग्रेसको उद्देश्य हो स्थानीय सरकारहरू मार्फत के हो त्यहाँको पहिलो आवश्यकता, कुन बाटो हो, बाटो हो भने पनि कुन बाटो हो पहिले, कुन बाटो हो दोस्रो, कुन बाटो हो तेस्रो, त्यसरी पाएको बजेट बढीभन्दा बढी प्राथमिकता साथ खर्च गरोस्। सरकार सिंहदरबारले त्यो प्राथमिकता बुझ्दैन, जान्दैन, त्यो बुझ्ने को हुन्छ? स्थानीय सरकार हुन्छ। त्यसकारण स्थानीय सरकारलाई अझ बलियो बनाउने, बजेट बढीभन्दा बढी दियो भने यो बाटो छिटो पुग्थ्यो होला गोकुलेश्वरबाट हाम्रो लालीमा, र यो बाटो के अरे ऐरीछेनाबाट धनथलामा कहाँ अल्मलियो? कसले अल्मलायो? कम्युनिस्टहरूले नै अल्मलाए, किनभने केन्द्रमा बजेट राखे बढी, जबकि यो जिल्लाको लागि सबभन्दा यो लेकम एरियामा यो त मेरुदण्ड हो। धनथलादेखि यो के अरे ऐरीछेनादेखि रिठा चौपता सिरोडा हुँदै सर्मोली र धनथला पुग्नुपर्ने सडक आज अल्मलिएको छ, कहाँ गयो? यो पहिलो मूल सडक हो, त्यसपछि यसलाई जोड्दैछौँ। देथला के अरे यहाँ रिठा चौपता केन्द्र बनिरहेको छ, चाहे त्यो गोकुलेश्वरबाट यहाँ आउने होस्, चाहे लालेको पुल जोडेर आउने सडक होस्, केन्द्र त यहाँ छ नि। त्यसकारण यो यातायातको केन्द्र आज यहाँ बन्दैछ। त्यति मात्र होइन, सल्लेथुमबाट मट्यौल हुँदै यो के भन्छ पिडमकुर भएर पनि यहाँ जोड्ने बाटो सुरु भएको छ नि। हामीले नै प्रस्ताव गरेका हौँ। त्यति बेला रमेशजी मन्त्री हुँदाखेरि त्यसमा पनि पैसा हालिदिया हो सुरु गर्ने भनेर हामीले सर्वे गराएको। त्यसकारण काङ्ग्रेससित एउटा योजना छ, दृष्टिकोण छ, तर जससित दृष्टिकोण छैन, खालि कोरा नारा र भाषण उखान टुक्का छन्, त्यसको हातमा सरकार बुझाउँदा यो हालत भएको छ मुलुक। र ती कम्युनिस्टहरूका कारणले, अदूरदर्शिता र तिनका झगडाका कारणले हामीले झगडा नगराउँदा बस बाँच पर्ख भन्दा पनि आज एकअर्काका विरुद्धमा यति कटाक्ष गरे जनताले त त्यो सवाल, त्यसको जवाब त दिने बेला आउँदैछ। हामी त्यसको जवाब सवाल गरौँला त्यतिका बेला। त्यस कारणले यसको सँगसँगै यो अहिले तपाईँहरूले यो कुरा यो भारतीय दूतावासबाट हामीले यसपटक एक होइन तीन तीनवटा एम्बुलेन्स ल्यायौँ।
10 वर्षमा पनि एउटा नपाउने जिल्लाहरू पनि छन्, तर दार्चुलालाई त्यसै पाइएको होइन। यहाँका साथीहरूको मेहनत, पहल र हामीहरूको मेहनतले आएको, हाम्रो सम्बन्धले नै आएको हो। हामीले भन्यौँ तपाईँ भारत र नेपालको सीमा क्षेत्रमा जोडिएको दार्चुलामा सुविधाहरूमा तपाईँहरूको सहयोग चाहिन्छ। हामीले त्यो आग्रह गर्यौँ र त्यसका कारणले नै तीन तीनवटा एम्बुलेन्स अहिले एकै बेला आएको छ। किनभने यो महाकालीसित जोडिएका गाउँपालिकाहरूमा आज बाटो पुगिसकेका छ, तपाईँहरू अब दिनुहोस्, हामीलाई एम्बुलेन्स सहयोग गर्नुहोस्, हामीले आग्रह गर्यौँ र त्यो आग्रह उहाँले सुनिदिनु भयो, त्यसकारण आएको हो। त्यो सिधै लैजाऊ भनेर दिँदैन कसैले, कोसिस त गर्ने हो। यो कोसिसमा मैले पनि यहाँहरूलाई सहयोग गरेँ। तपाईँहरूले यसका निमित्त मलाई जसरी धन्यवाद दिइरहनु भएको छ त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। हामीले जरुर पनि एउटा ब्यासमा पुर्यायौँ, त्यहाँ बाटो पुगिसकेका थियो, त्यो ठाउँमा दिनुपर्छ अब एम्बुलेन्स। जनताले स्थानीय तहमा सेवा नपाउँदा अर्को अस्पताल पुग्न नसकेर बाटोमा मर्ने अवस्था भइरहेको हुन्छ, त्यसलाई सहयोग जरुर पुग्ला, यसले पुर्याउला। त्यसकारण एउटा ब्यासमा हाम्रो भारत नेपाल मैत्री सङ्घले दिएको हो त्यहाँ पनि, र हामीले फर्म भराएर हामी आफैले गर्दा त्यो बनेको हो, यो पनि बुझ्नै जरुरी छ। त्यसकारणले अर्को एउटा क्लिनिकल सेवा सहितको दार्चुलामा खलङ्गामा छँदै थियो, तर त्यस्तो सेवा जो घुम्दा घुम्दै उपचार हुन सकोस् जिल्लामै, त्यस्तो क्लिनिकल एम्बुलेन्स त्यहाँ पनि पाइएको छ। र अर्को एम्बुलेन्स हाम्रो तुलागिरीजी यहाँ हुनुहुन्छ। हामीले भूतपूर्व सैनिक सङ्घलाई भन्यौँ, एउटा त 10-12 वर्ष हुन थाल्यो, एउटा पहिले नै पाइसकेका थियो हाम्रो भूतपूर्व सैनिक सङ्घले। र भारतले साँच्चै चाहन्छ भारतमा सैनिक सेवा गरेको र नेपालमा बसेका नेपालीहरूको के छ अवस्था, उनीहरूलाई हामी सहयोग गर्न चाहन्छौँ भने हामीले तुलागिरीजीलाई भन्यौँ तपाईँहरू फर्म भर्नुहोस् छिटो, र उहाँहरू चाहन्छन् त्यो सेवा गरेकाहरू एक ठाउँमा बसुन् र उनीहरूले यो देश र भारतको मित्रताको प्रतीक बन्नुपर्छ। भारतीय भूतपूर्व सैनिक सङ्घ उनीहरूको उद्देश्य छ र हाम्रो भारतीय संस्था हो यो, हाम्रो पार्टीको, र हाम्रो पनि उद्देश्य हो यो, त्यो मित्रता रहोस्, भारतसित पनि मित्रता र चीनसित पनि मित्रता र पश्चिमा मुलुकहरूसित पनि मित्रता हामी त्यसरी राख्न चाहन्छौँ र सबै मुलुकको सहयोग जुटाउन चाहन्छौँ यो देशको प्रगतिका लागि, यो देशको विकासका लागि। तपाईहरुलाई थाहा छ आज यो मुलुक के हालत छ विदेश सम्बन्धमा तपाईहरुलाई थाहा छ। यो संसद भङ्ग भयो, ठिक छ, संसद भङ्ग भयो, यसलाई कोही ठिक छ भन्नेमा कोही बेठिक छ भन्नेमा यहाँ चीन र भारत र पश्चिमाहरूको यो युद्धस्थल बन्ने हो कि यो क्रीडास्थल बन्ने हो कि भन्ने चिन्ता भइसकेको छ। माओवादीहरूको अदूरदर्शिताका कारणले, अपरिपक्वताका कारणले विदेशसितको सम्बन्ध बिग्रिएको छ। भारतसितको सम्बन्ध खतरामा छ, चीनसितको सम्बन्ध बढी बचाउन थाले भारतको विरोध गरेर, त्यसले अब आज भारत रिसाउने भयो। चीनसित सम्बन्ध गर्दा भारतको विरोध गर्ने, भारतसित सम्बन्ध गर्दा चीनको विरोध गर्नु जरुरी छैन। हामी सबैसित समदूरीमा रहेर यो मुलुकको भविष्य बनाउन चाहन्छौँ, चाहे त्यो अमेरिका, बेलायत र जापान किन नहोस्, यो सहयोग पनि हामी लिन चाहन्छौँ। हाम्रो समयमा त्यो सहयोग जुटेको थियो, जुट्छ। अब सबैले बुझे कम्युनिस्ट हुँदा सहयोग आउँदैन भन्ने भइसक्यो। आज भारतको एउटा लाइन छ यहाँ, चाइनाको अर्को लाइन छ, दुवै पार्टीलाई झगडा मिलाउन चाइनिजहरू नआइन भन्ने भयो। चाइनाको सी जिनपिङको ट्रेनिङ लिएर आएका गर्ने चलाउनेहरूले आज मिलाइदिनु परेको छ अर्को देशले। यहाँको झगडा मिलाउन चाइनिजहरू आएर न्युज सुनिरहनु भएको होला। एउटा विशेष समूह आयो पनि आज फर्केर गयो, निराश भएर फर्क्यो, त्यो कुरा सुनिएको छ, जरुर पनि यो सुन्नुभयो होला। त्यसकारण यो देशको विदेश नीति पनि आज धेरै ठुलो खतरामा परेको छ, विवादित बन्दैछ। यो सम्बन्धका कारणले नेपालको कतै हाम्रो सार्वभौम सत्तामाथि कतै आँच आउनु त होइन, नेपाली काङ्ग्रेस त्यसका निमित्त पनि सचेत छ।
हामी त्यसका निमित्त काम गरिरहेका छौँ। हामी त्यसका लागि हो यसको विरोध गर्ने भनेको, अरू केही पनि होइन। सचेत भएर 5 वर्ष चलायो भए हामी त्यसलाई मानिरहेकै थियौँ। त्यस कारणले यिनीहरूको यो गृह कलहका कारणले यो मुलुक खतरामा पर्ने, यो मुलुकको विकास रोकिने, यो मुलुकको भोलिको हामीलाई एम्बुलेन्स चाहियो र बाटो चाहियो र बिजुली चाहियो, स्कुल चाहियो, तर झगडा यिनीहरू गर्नेहरूले यसको कुनै कुनै मतलब रहेन। जनताको मतलब जहाँ हुँदैन त्यहाँ ठुलो अहङ्कार हुन्छ। यो अहङ्कारको परिणाम हो। जितिसकेपछि जनतालाई बिर्सिने यसको परिणाम हो, यसको कारणले यो झगडा हो। जनताको कुरो बुझिदिएको भए बाबरे कसरी जाने 3 वर्षमै, कसरी जाने 2 वर्षमा फेरि भोट माग्न, यति चिन्ता हुनु पर्दैन। संविधान सकिन्छ, यति चिन्ता हुनु पर्दैन। कति मानिस मरे, किन मरे, यिनको आत्मालाई सोध्नु पर्दैन। कति ठुलो अपराध भएको छ संसद विघटन गरेर। त्यस कारणले मलाई के भन्नु छैन, हाम्रा सांसद गणेशजीलाई, मेरो त साथी पनि हो, पढेलेखा मान्छे पनि हो, मेरो त घर ओडा नै एउटै हो, गाउँ एउटै हो। हामीले आशा गरेका थियौँ, दुई दुई पटक उहाँलाई चुनेर पठायो हाम्रो जनताले, र उहाँले आफू संसद हुँदा, सांसद हुँदा मन्त्रीमा पुगिदिनु पर्थ्यो, हाम्रो पनि सदिच्छा थियो। पुगिदिएको भए सायद यो जिल्लामा अलिक बजेट आउँथ्यो कि बढी, सबै गाउँपालिकाहरूमा केही बढी काम हुन्थ्यो कि, हाम्रो पनि आशा थियो। तर त्यति बेलासम्म त बन्नु सक्नु भएन, बनाइदिएन केपी ओलीजीले। आज केपी ओलीजीलाई सबलाई सडकमा पुर्याइदियो, सांसदै खतम गरिदियो, अनि सडकबाट खोजेर ए आउन तिमी पनि आऊ भनेर बसाल्यो, हस् हजुर भनेर उहाँ पनि पुग्न थाल्नुभयो। के हुने हो यो? के का लागि? यो दार्चुलाका जनताको पनि अभिमान हो, अपमान भइरहेको छ। साँच्चै भने उहाँलाई दिएको मतको पनि अपमान हुँदैछ। त्यसकारण हाम्रो साथी मन्त्री हुँदा मैले पनि बधाई दिन्थेँ, तर केपी ओलीको यत्रो ठुलो संसद समाप्त गरेर अब मन्त्री भइहाल्ने रहर किन पलायो मलाई थाहा छैन। उहाँलाई सोध्छन्, सोध्नु पर्ला, उनले जवाब देलान्। मैले भन्ने कुरा केही छैन, म योभन्दा बढी भन्दैन पनि। त्यस कारणले मलाई लाग्छ समय धेरै भइसकेको छ। हामी अब अदालतले यदि पुनर्स्थापन गर्यो भने संसद अब 2 वर्ष फेरि चल्ला, मुलुक एउटा बाटो एउटा गोरेटो लेला। चुनाव भइदियो, त्यसपछि चुनाव टाइममा भइदियो, त्यसले पनि एउटा बाटो लेला, फेरि आफ्नो ठाउँमा आउँछ कि यो व्यवस्था, यो संविधान भन्ने बाटो खुल्छ। तर यदि त्यसो भएन भने, दुवै कुरा भएन भने के हुन्छ, यसका लागि खबरदारी गर्छ यो काङ्ग्रेसले। र चुनावको यदि बाटो खुल्यो भने हामी जनताको माझमा आउँछौँ, त्यति बेला जरुर भेट्छौँ। सायद उनीहरू पनि आउलान्, उनलाई पनि जवाब सोध्नु पर्ला र हामीले त हाम्रो जवाब दिन्छौँ नै हामी। र मलाई विश्वास छ, जसरी हामी सबै ठाउँ ठाउँमा घुम्दा यति नेता अब माओवादी र एमालेका साथीहरू यति धेरै प्रवेश गर्दैछन्, हामीले हेरिसक्यौँ। 5 वर्ष हेर्ने भनेको 2 वर्षमै हेराइ पुग्यो, अब हामी काङ्ग्रेस हेर्दैछौँ, हामी काङ्ग्रेसमा भोट हाल्छौँ भन्ने एउटा रहर आज आइरहेको छ। यो हाम्रा निमित्त जरुर पनि सन्तोषको विषय हो र त्यो चिन्तालाई हामीले गम्भीरतापूर्वक सम्मान गर्नुपर्छ र हामीले पनि यिनीहरू यस्ता घटनाबाट सिक्नुपर्छ। मुलुकमा स्थायित्व, मुलुकमा विकासको निमित्त काङ्ग्रेसको पुरा प्रतिबद्धता छ। म व्यक्तिगत रूपमा भन्ने हो भने तपाईँहरूको माझमा मैले सक्ने गरेँ होला, सबै काम कसैले गरेन र पनि चाहे त्यो बाटोको कुरा होस्, चाहे त्यो स्कुलहरूको स्थापना गर्ने कुरा होस्, चाहे त्यो आज एम्बुलेन्स ल्याउने कुरा होस्, यी सबैमा मैले गर्ने पुरा सहयोग गरेको छु। भविष्यमा यहाँहरूका सबै विकास निर्माणमा म तपाईँहरूकै साथमा रहन्छु। म यो प्रतिबद्धता, यो वचन दिन चाहन्छु। भोलिका निमित्त जेसुकै काममा पनि हिजो थिएँ र भोलि पनि रहन्छु, रहेकै छौँ र काङ्ग्रेसलाई तपाईँहरूले बिर्सनु हुने छैन भन्ने पनि मैले अपेक्षा राखेको छु। र हाम्रो काङ्ग्रेसको यही समाचार, यही सन्देश दिनका निमित्त हामी यहाँ आज पुगेका हौँ। र एउटा बहाना यो पनि थियो, हामीले यो पनि हस्तान्तरण गऱ्यौँ। बाटो छिटो राम्रो बनोस् ताकि यो हस्तान्तरण गरिसकेपछि यहाँको गाउँपालिकाले पनि, अध्यक्षज्यूहरूलाई पनि म भन्न चाहन्छु, यसको सही सदुपयोग गर्नुहोस्, व्यवस्थित उपयोग गर्नुहोस्। र तपाईँ हाम्रो तुलाजीलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ आफै यो गाउँपालिकाको हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, भूतपूर्व सैनिक सङ्घको यसको रेखदेख सञ्चालनमा तपाईँहरूको पनि ध्यान पुग्नेछ।